इतिहास हेऱ्यो भने, राम्रोसँग हेऱ्यो भने सबै कुराहरू जे जे अङ्ग्रेजले पत्ता लगाउँदैछ त्यो त अहिले भर्खरै हुँदैछ। अब हुनु न हाम्रा शिवजीले त यो मान्छेको घाँटी काटेर उसको हत्तीको टाउको ल्याएर ट्रान्सप्लान्टेसन गरेर सफल बनाइदियो। अहिलेसम्म हामी त्यो सफल बनाउन सकेन। यहाँबाट गायब भएर अर्को ठाउँमा गएर प्रकट हुन्थ्यो हाम्रो भगवान्हरू, त्यो हामीले अहिलेसम्म गर्न सकेन। र तपाईँलाई लाग्छ होला कि कुहिरेहरू कता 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 गएर हाम्रै बाटोतिर गइरहन् र हाम्रो भविष्य पुराणमा सब कुरा लेखाएको छ, पृथ्वी कता जान्छ के हुन्छ भन्ने कुरा सबै कुरा क्लियर छ। यो कुराहरू है, युगदेखि लोकदेखि सबै कुराहरू क्लियर छ। हामी अझै चेतनाको स्तरमा धेरै नै तल छौँ कि हामी ज्ञानी हुनु पर्यो, हामी ध्यानी हुनु पर्यो। यो पद प्रतिष्ठा नाम यो सब बेकार हो होइन। अहिले मैले प्रधानमन्त्री हुन्छु भनेको छु, मन्त्री हुन्छु, यो पनि के होइन, यो पनि सानो कुरा, ठुलो कुरा केही पनि होइन कि त्योभन्दा धेरै ठुलो कुरा छ। हामीले जन्मिसकेपछि केही न केही दिएर मर्नुपर्ने छ। यही धरतीमा जन्मेर मार्कण्डे ऋषिले मार्कण्डे पुराण दिएर महामृत्युञ्जय मन्त्र दिएर, जुन मन्त्र गर्दा साँच्चीकै महामृत्युञ्जय मन्त्र रच्यो भने त्यो मान्छे धेरै बाँच्छ र जप्यो भने त्यसलाई झ्याप्प मृत्युले लाँदैन। यो प्रुभन पनि छ। म यसमा अनुसन्धान गरी पनि रहेको छु अहिले फेरि बिस्तारै बिस्तारै। भनिसके पछाडि यही ठाउँमा बसेर संसारभरि कृष्णजी आएर यही बस्नुमा कृष्ण गण्डकी बन्ने होइन, भगवान् राम आउनुभयो, यहीबाट तपस्या गरेर साधना गर्नुभयो, शक्ति पाउनुभयो होइन, यो रावण जस्तोलाई खतम गर्न सक्नुभयो, संसारमा सत्य स्थापना गर्नुभयो। भनिसके पछाडि हाम्रो देशलाई चिनौँ, हाम्रो गण्डकी चिनौँ, हाम्रो मातालाई चिनौँ, हामीले सबै कुरा चिनौँ, हाम्रो ज्ञान चिनौँ, हाम्रो इतिहास चिनौँ। हाम्रो नेपाल भनेकै थाहा छैन धेरैजनालाई है। हाम्रो गण्डकी भनेको के हो, यही गण्डकी मान्छे थाहा छैन। म अर्घाँचीको मान्छे, मलाई यो अर्घाँचीको बारेमा के पढाउँदै पढाइएन। हामीले शिक्षा परिवर्तन गर्दैछौँ। गुरुले यहाँ साइन्स र अध्यात्मलाई जोडेर कस्तो शिक्षा हुनुपर्छ एउटा मोडल चाहिँ यहाँनिर छ, त्यो हेर्न पाउनुहुन्छ। यहाँनिर तपाईँले पुरा ठुलो धाम बनिसकेछ, उत्तर बाहिनी धाम है, उत्तर गण्डकी धाम। यो धाममा हजुरले एकचोटि पवित्र हुनका लागि एक न एकचोटि तपाईँ झापादेखि दार्चुलासम्म विदेशमा हुनुहुन्छ भने पनि एकचोटिमा यो महाकुम्भ भन्दा पनि ठुलो मेला रहेछ, महामेला रहेछ, उत्तर गण्डकी महामेला, यहाँमा जानै पर्छ भावना लिनु। र हामी पनि यहाँ पूर्ण रूपमा यही हुनेछौँ त्यतिखेर है। किन भन्दाखेरि चाहिँ जबसम्म तपाईँले आफूभित्रको इच्छा शक्ति र आफूभित्रको ऊर्जालाई जागरण गर्नुहुन्न र आफैलाई चिन्नुहुन्न, तपाईँले बाहिरको चिन्दै चिन्नुहुन्न कि आफूलाई चिन्नुहुन्न, हजुरको हो, हजुरले गर्नुपर्ने के हो, यो धरतीमा किन आउनुभयो, मर्न त मरिहाल्छ नि, 99% प्राणीहरू पनि मर्छ, जन्मिएर मर्ने त सबैको छ, बच्चा पाउने, घर बनाउने, यो सबै कुरा बेकार हो कि। आइसके पछाडि हामीले दुईटा कुरा मात्रै मरेपछि पनि रहन्छ, एउटा हामीले दिएको ज्ञान र अर्को दिएको दान, त्यति मात्रै, अरू सब खेर जाने। त्यही भएर चाहिँ तपाईँहरू यहाँ आउनुहोस्, एकचोटि दर्शन गर्नुहोस् हजुरकै लागि, तपाईँहरू आफैले महसुस गर्नुहुन्छ यहाँको ऊर्जा। एकचोटि बिहान उठेर यहाँ स्नान गर्नुहोस्, हामी 3 बजे ध्यान गर्दाखेरि हाम्रो ऊर्जा, अनि ममा किन यति धेरै ऊर्जा हुन्छ भन्नुहुन्छ नि, यहीँ बसेर यहीँ ध्यान गरेर गुरुहरूको आशीर्वाद लिएर, यसले गर्दा ममा कतिखेर पनि ऊर्जा कमी हुँदैन कि। यहाँ सकेर हामी बिहानदेखि बाइकमा हिँड्यौँ, कुद्यौँ, यता कुद्यौँ, उता कुद्यौँ, घाइते भेट्यौँ, उपचार गऱ्यौँ, यता गयौँ, उता गयौँ, यहाँ गयौँ, तर बट स्टिल अझै हामी 2 घन्टा बाइकमा हिँडेर अर्को ठाउँमा भैरव स्थानमा पुगेर आज राति त्यहाँ साधना गरेर त्यो ऊर्जा हामीसम्म लिन सक्छौँ भने यो ऊर्जा कहाँबाट आउँछ भने यही भगवान्बाट आउँछ, गुरुहरूबाट आउँछ, यही ठाउँबाट आउँछ, यही गण्डकीबाटै आउँछ यो ऊर्जा है। त्यही भएर तपाईँलाई पनि एकदमै होइन, र हामी जतिखेर खुसी हुन्छौँ फेरि हामीलाई कसैले नराम्रो भनेर थोक पनि फरक पर्दैन, राम्रो भन्ने पनि फरक पर्दैन, जे सही हो जे सत्य हो त्यही हो, हिँड्ने हो होइन। हो त्यो भएर चाहिँ हामीहरू सबै आध्यात्मिक बनौँ, ज्ञानी बनौँ, ध्यानी बनौँ। यो सबै यो ब्रह्माण्डमा यो सबै हुने कुराहरू भइरहेको छ कि म बिना पनि दुनियाँ चल्छ, तपाईँ बिना पनि दुनियाँ चल्छ, हामी नहुँदा पनि चल्ने थियो, भोलि हामी नहुँदा पनि चल्छ। त्यही भएर आफैलाई भनौँ न, हामी चाहिँ एउटा कण हो, एउटा तत्त्व हो। हाम्रो तत्त्वले चाहिँ यो दुनियाँमा के इम्प्याक्ट पार्न सक्यो र सत्य शान्ति के फैलाउन सक्यो ठुलो कुरा हो। अनि शान्ति र खुसी भन्ने कुरा तपाईँ बाहिर जति सुकै खोजे पनि पाउनुहुन्न। मान्छेले भन्छ पैसाले खुसी दिन्छ, गाडीले खुसी दिन्छ, घरले खुसी दिन्छ, यो सब भन्ने कुरा न हो है। मैले मेरा बिरामीहरू 5 स्टार अरबपतिहरू बिचरा निद्रा नलागेर राति स्लिपिङ ट्याब्लेट खानुपर्छ, तर 2 रुपियाँ पैसा नभएको मान्छेहरू छ, उनीहरूलाई ढुक्कले निद्रा लागेको छ क्या। अब कसलाई धनी मानौँ मैले, अब होइन, कसलाई आनन्दित मानौँ त्यहाँनिर। त्यही भएर जिन्दगीमा सबभन्दा ठुलो कुरा भनेको चाहिँ ज्ञान हो, अध्यात्म हो, चेतना हो। हामीले गुरु शिष्य परम्परा मान्नुपर्ने हुन्छ, हामी गुरुको बाटोमा हिँड्नुपर्ने हुन्छ। हामी बिग्रेकै यहीँ भएर हो क्या खास होइन। हामी त अमेरिका पढ्यौँ, अस्ट्रेलिया पढ्यौँ, उता पढ्यौँ, आफ्नो देश त पढ्दै पढेनौँ, बुझ्दै बुझ्दैनौँ, जान्दै जानेनौँ होइन। हामीले हाम्रो शालिग्राम जानेनौँ, हाम्रो त भनौँ न गण्डकी जानेनौँ, हाम्रो केही पनि जानेनौँ, हामीले हाम्रो कुराहरू हाम्रो पुर्खालाई जानेनौँ। हाम्रो पुर्खै कुहिरेहरूभन्दा पनि धेरै खतरा थिए। तपाईँले कोही पनि वैज्ञानिक हेर्नु, चाहे एलन मस्क हेर्नु, चाहे आइन्स्टाइन हेर्नु, चाहे जोसको नि एउटा प्रभाव निकोलस टेस्लादेखि लिएर उनीहरूलाई यो भागवत गीता र उसको बारेमा नभनेको कोही वैज्ञानिकै छैन। भनेपछि हामीले आफ्नो ज्ञान चिनेनौँ कि है। अब अलिकति नराम्रो हुन्छ भन्दाखेरि भन्नु मन थिएन, तर भन्दा पनि ठिकै छ, त्यसलाई छोडिदिएँ मैले यो कुरालाई होइन। हामी चाहिँ उनीहरू जस्तो बन्न खोज्छ, उनीहरू चाहिँ हामी जस्तो बन्न खोज्छ हामीले है। हामी हामी जस्तो बनौँ न, नेपाली नेपाली भनौँ है। र 21 गतेदेखि तपाईँहरूलाई ठुलो यो हामीले यति सफल बनाउन सकिएन भने म हेर्नु त, बुद्ध जन्मेको देशमा बुद्धको केही कुरै छैन कि, शिव जन्मेको देशमा भनौँ कृष्ण स्वयं रामदेखि हरेक भगवान्, सो विष्णुका 24वटा अवतार 23वटा अवतार नेपालमा जन्मे हामीले, यो भूमिमा जन्मे नि गुरुहरूले भन्नुभएको छ कि होइन र।
हामी अब त्यस्तो अवतार लिने ठाउँका मान्छेहरू, त्यस्ता त्यस्ता खतरा मान्छेहरू अहिले हामी आएर र केही पनि नजान्ने, केही पनि नसुन्ने, विदेश उसको उता गएर चौकीदारी गर्नुपर्ने, अमेरिका गएर भाँडा माझ्नुपर्ने मान्छे त होइन नि त हामी त। हामी अमेरिका जाँदा, अस्ट्रेलिया जाँदा पनि त्यहाँका मान्छेले हाम्रो पाउ सुनेर यहाँका मान्छे त बुद्ध अवस्था शिव अवस्था हुन्छन् अरे, पुरै गुरु राष्ट्र अवस्था हो अरे, यहाँका मान्छेको त एकचोटि कुरा मात्र सुन्न पाइने भने त फुलमाला लिएर स्वागत गर्न आउनु पो हाम्रो त्यो लेभलको मान्छे हो कि हामी खास होइन। नेपाली भनेको त पुरै खत्रै हुन्छ, त्यो देशमा टेक्यो भने मात्र रोग निको हुन्छ कि, सिरियसली साइन्टिफिक रिजन छ कि। यस्तो देश हो कि नेपालको हरेक थोपा पानीमा जडीबुटी छ, हरेक होइन अमृत छ, हरेक थोप हरेक झारमा जडीबुटी छ, हरेक बोटमा हाम्रो एकदमै एकदम अचम्मरी अचम्मरी छ कि यो कुराहरू। संसारमा कहीँ नभएका कुराहरू हाम्रोमा छन् कि, तर हामीले हामीलाई चिनेनौँ। अब चाहिँ एउटा मात्र अनुरोध, सबै सारा नेपाली जो जसले हेर्नु त्यो सेयर गर्नु होला, तपाईँले सबैमा पुर्याइदिनु होला। यो ज्ञान, यो चेतना आवश्यक छ। यसले उहाँहरूलाई आफैलाई खुसी हुन्छ कि। म पनि जबसम्म आध्यात्मिक थिइनँ, जबसम्म म भड्केर life is not a race के, जिन्दगी भनेको कुदेर कसैलाई जित्नै छैन कि, यसलाई जित्न छ, यसलाई जित्न छ, यसले जित्छ कि यसले जित्छ कि, जितोस् न बाबा, मेरो यात्रा मेरो, उसको यात्रा उसको, उसको यात्रा उसको, अर्को दाइको उसको यात्रा, सबैको आफ्नो हो नि त यात्रा त होइन। कसैलाई जित्नै छैन दुनियाँमा, एउटा मात्र कुराले जस्तो भने आफैलाई जित्नुहोस्, आफैलाई जित्नुहोस्, आफ्नै मनलाई जित्नुहोस्, आफ्नै अहङ्कारमाथि जित प्राप्त गर्नुहोस्, आफ्नै लोभमाथि, आफ्नै क्रोधमाथि, आफ्नै रिसामाथि लोभ प्राप्त गर्नुहोस्। र मलाई चाहिँ रिसायो आध्यात्मिक भएर पनि भन्नुहुन्छ, म चाहिँ यो खास घाइते र शहीद परिवारको बोली बोलिदिन्छु कि रिसायो त्यति नभएमा आनन्द हुन्छ जतिखेर पनि, किनभने अब त्यो त बोल्नु पऱ्यो, कोही न कोही त बोल्नु पऱ्यो नि त, उनीहरूको जनताको यो युवाहरूको जेन्जीहरूको आवाज बोल्नु पऱ्यो, त्यो भएर बोलेको। तपाईँलाई पनि बिन्ती छ, बिन्ती छ हजुरहरूले, यो महामेला महाकुम्भभन्दा पनि ठुलो मेला हो उत्तर वाहिनी महामेला, यसलाई चाहिँ हामीले सफल बनाउनै पर्छ। यो मेरो मात्र होइन, चैतन्य गुरुको मात्र होइन, तपाईँको पनि त्यत्तिकै जिम्मेवारी हो, किनभने यो देश तपाईँको पनि हो होइन, यो ठाउँ तपाईँको पनि हो, गण्डकी तपाईँको पनि हो है। यो देशका लागि, हाम्रो अध्यात्मका लागि, हाम्रो जुन संस्कृति परम्परा बचाउनका लागि हाम्रो यो ठुलो प्रयास हो, एकदमै ठुलो प्रयास हो होइन। प्रयागराजमा गएर नुहाउन चाहिँ सबैजना जानुहुन्छ भने एकचोटि गण्डकी मारी स्नान गर्दा हजुरहरू के बिग्रिन्छ? बिग्रिन्न नि त। त्योभन्दा 1 करोड गुणा फल पाइन्छ भने किताबमा लेखाएको छ भने त आउँ न त एकचोटि यहाँनिर स्नान गरौँ सबैजना है। बिन्ती छ हजुरहरूलाई, एकदमै बिन्ती छ, देशलाई माया गर्नुहोस्, यो देशको धामहरूलाई माया गर्नुहोस्, यो देशको नदीलाई माया गर्नुहोस्, यो देशको माटोलाई माया गर्नुहोस्, यो देशको धरतीलाई माया गर्नुहोस्, यो देशको ढुङ्गालाई माया गर्नुहोस्, यो देशको सबै कुरालाई माया गर्नुहोस् कि, यो देशलाई माया गर्नुहोस् कि है। मेरा लागि कसै गुरुको लागि परेको छैन, सारा नेपालका यो देशलाई हजुरको खाँचो छ होइन। एउटा भनौँ न सबै भनौँ न भगवान पनि आज दुखी हुनुहुन्छ कि नेपालीहरू कस्तो नेपाली जस्तो नभएको होला, गोर्खालीहरू किन गोर्खाली जस्तो नभएको होला, आफ्नै गण्डकी मातालाई किन नचिन्ने होला भनेर। अब चाहिँ हामी हजुरलाई चिनाउने प्रयास, एक महिनाभरि हामी यही बसेर सम्पूर्ण हजुरलाई ज्ञान गुण के के चाहिन्छ सब कुरा दिने प्रयास गर्नेछौँ। हजुरहरू नआएको भने चाहिँ हामीले सफल हुँदैन। त्यही भएर जति पनि मिडियाहरू हुनुहुन्छ हजुरहरू सबैले आज चाहिँ भोलि बिहानको प्रमुख समाचारमै असोज 21 गतेदेखि उत्तर वाहिनी क्षेत्रमा महामेला हुँदैछ लेखिदिनु होला है। हजुरले चिनेका कोही मिडियाहरू छन् त्यहाँ पनि हालिदिनु होला है। प्रचार प्रसार हामीले गर्नु भ्याएको छैन, आन्दोलन भयो, अनेक कुराहरू भयो, धेरै कुरा भयो, यसले हामीलाई धेरै डिस्टर्ब गरेको छ।